सिरियलको माध्यमबाट होस्, डेडिकेटेड टिम भन्छु म चाहिँ, सिरियस मेकर्सहरूसँग एउटै चलचित्रमा जोडिन पाउँदा मलाई आफूलाई एकदम प्राउड फिल भएको छ। So I'm more than glad and pleased to be part of this project. Thank you so much.
हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो। म हिजो आजको कुरामा एसोसिएट हुन पाउनु नै एकदम धेरै भएको थियो, राम्रो काम नगरेको र फाइनली हिजो आजको कुरामा साकार सन्तोष दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। I'll be back again भन्ने खालको चिन्ह मैले पाएको छु।
हिजोआजको कुरा मैले धेरै फिल्महरू गरेँ, एडहरू गरेँ, सिरियलहरू गरेँ, तर म चिनिएको चाहिँ खास हिजोआजको कुराबाट हो। र हिजोआजको कुरा चाहिँ सन्तोष दाइले मलाई चान्स दिनुभयो र हाम्रो जोडी चाहिँ दर्शकहरूले मन पराइदिनु भयो। यसको लागि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अब छुटेको परिवार हामी जोडिँदैछौँ।
नमस्ते। यहाँ सबैजना आइपुग्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा हिजोआजको कुरा, यो नाम हामीले त पहिलेदेखि सुन्दै आएका नै हौँ र यो आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हाम्रो जब प्रोग्राम ब्रेक भयो त्यसपछि यो हाम्रो प्रोग्राम चाहिँ रोकिँदै आएको थियो। त्यही पनि हरेक ठाउँमा हामी जहाँ जहाँ घुम्दै गयौँ, जब म बुवासँग वरिपरि जहाँ जहाँ घुम्न जान्थेँ हरेक ठाउँमा पापाहरू म जाँदाखेरि फर्स्ट क्वेसन जहिले पनि सोध्ने हाम्रो आम दर्शक महानुभावहरूले हामीलाई हिजो आजको कुरा कहिले आउँछ, अब हिजो आजको कुरा कहिले आउँछ भन्दै इभन हाम्रो घरमा पापाको इन्टरभ्यू लिँदाखेरि पनि धेरै जस्तो जर्नलिस्टहरूले उहाँहरूले पनि सधैँ त्यही सोध्नुहुन्थ्यो कि अब हिजो आजको कुरा हामी कहिले हेर्न पाउँछौँ भनेर। त्यही नै एकदम कमन क्वेसन थियो। सो एक दिन हामी अफिसमा बसेर छलफल गर्दै जाँदाखेरि सबैले सोधिरहनु भएको छ, हामी सधैँ टेलिभिजनमा जाने टेलिभिजनमा जाने भनेर कुरा गरिरहेको थियौँ। अब कति टेलिभिजन कुर्ने त, कि हामी आफ्नै मुभीलाई आफ्नो नामलाई लिएर आफ्नै मुभी बनाउँ न त भनेर हामी सल्लाह गऱ्यौँ र त्यो फर्स्ट कुराबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसपछि हामी कथा सोच्न थाल्यौँ। कथा सोच्दै सोच्दै हामीले झन्डै एक वर्ष बितायौँ र हामीले यो जुन हिजोआजको कुरा, यो लेगेसी जुन छ, यो लेगेसीलाई कन्टिन्यू गर्नको निम्ति मैले एउटा अर्को आँट गरेँ र यो नामलाई अझै आउँदो जेनेरेसनसम्म पुर्याउनलाई चाहिँ हामीले स्टेप प्लान गरेर अहिले यो कदम अघि बढाएका हौँ। अब यस विषयमा अझै मभन्दा विस्तृत रूपमा हाम्रो हिजोआजको कुराको बारेमा चाहिँ म आदरणीय मेरो बुवा पापालाई चाहिँ सन्तोष पन्तज्यूलाई चाहिँ भन्न दिन चाहन्छु।
के भयो? हामी क्रमशः जानेछौँ। हिजो आजको कुरा the movie अब यो सिनेमामा आउनेछ। सागरजीलाई हार्दिक बधाई छ, यहाँले निर्देशन गर्दै हुनुहुन्छ। यो सिनेमा कथावस्तु आदरणीय सन्तोष पन्तज्यूको हो र साथमा सागरज्यू पनि यसमा हुनुहुन्छ। कथामा निर्देशन सागरजी रहिरहनु भएको छ। लेखक सन्दीप कृष्णजी, सन्दीपजी हुनुहुन्छ, मैले उहाँलाई सम्झेँ। त्यसै गरी यो सिनेमालाई सम्पादन विनय कंसकारले गर्नुभएको छ। विनयजीलाई मैले चिनाउन चाहेँ, आउनुभएको छ। त्यसै गरी छायाङ्कन रवि सायामीज्यू, रविज्यू यहाँलाई पनि हार्दिक स्वागत गरेँ। रविजी यहाँ हुनुहुन्छ, आउनु, सिट छ, बस्नु। सुभाषजी हुनुहुन्छ निर्माण नियन्त्रक सुभाष काफ्लेज्यू, आजकल उहाँ सुखी हुनुहुन्छ, दुखी हटाइसक्नु भएको छ उहाँले। सङ्गीतमा अहिलेसम्म फिक्स हुनुभएको हर्कुलस बस्नेत हुनुहुन्छ र बाँकी अर्को गीतहरूको तयारी भइरहेछ। सिनेमा कार्तिक 22-23बाट सुटिङ सुरु हुन्छ। म अलिकति थोरै अनुभव दिन्छु, त्यसपछि हामी ओपन गर्छौँ फ्लोर। सबिनजी धेरै लामो समयसम्म कहिले नेवार पात्र कहिले के पात्रमा यसमा काम गर्नुभयो, अलिकति अनुभव सुनाउनु तपाईँको।
मैले भन्नुपर्दाखेरि हिजाज कुरा 53 सालदेखि सुरुवात भएको, मैले चाहिँ 54-55देखि मैले हिजाज कुरामा चाहिँ काम गर्ने मौका पाएँ। त्यहाँदेखि काम गरेर क्रमशः आजसम्म कन्टिन्यू नै भइरहेछ र सन्तोष दाईसँग धेरै कुरा सिकेँ, धेरै कुरा जाने र आज आएर पहिला हिजाज कुरा टेलिभिजनमा मात्र आउँथ्यो, अहिले हलको पर्दामा पनि आउने भएछ। त्यहाँसम्म पनि दाइले मलाई विश्वास गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसको लागि हिजोआजको कुरा टिम र सन्तोष दाईलाई र साकार बाबुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले विनायकलाई अनुरोध गरेँ।
53 सालमा सुरु भएको हो, म 53मा जन्म्या हो क्या। त्यो ग्याप छ। क्वेसन के थियो?
भनेपछि उहाँ यो सिरियल आउँदाखेरिमा गर्भमै हुनुहुन्थ्यो, कस्तो लागिरहेछ त आज?
अनरियल, खुसी लागिरहेछ to be associated with this brand. हिजो आजका कुरा इन ए सिनेमा खतरा कुरा हो। त्यही त्यस्तै।
Thank you. त्यसरी अनुष्काजीलाई मैले गरेँ। तपाईँ त गर्भमै हुनुहुन्न थिएन नि त्यतिखेर।
म 55मा जन्मेँ।
ओके,
खुसी लागिरहेछ यत्रो ठुलो टिमसँग एसोसिएट हुन पाउँदाखेरि। त्यही हो, सायद मसँग भन्नलाई अब त्यस्तो केही पनि छैन, किनभने म त जन्मेको पनि थिइनँ। So I hope I do good.
त्यसै गरी जेबिकाजीको केही भनाइ।
नमस्कार सबैजनामा। म चाहिँ एक वर्ष ठुलो परेछु हिजो आजको कुरा भन्दा होइन। त्यही भएर मैले सानैदेखि जो जो कलाकारलाई देखेँ पर्दामा उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छु। सो त्यसको लागि म साकार दाईलाई चाहिँ हृदयदेखि धेरै नै धन्यवाद दिन चाहन्छु। आशा छ यो टिमवर्क राम्रो हुन्छ। Thank you.
Thank you. म सहनिर्माता हामीसँग हुनुहुन्छ अशोकज्यू। हजुर, उहाँको चाहिँ यहाँ घरको नाम राखिएको रहेछ। उहाँको वास्तविक नाम, नागरिकताको नाम वैकुण्ठ प्रसाद उपाध्याय। उहाँ सहनिर्माताको रूपमा यो सिनेमामा जोडिनु भएको छ। उहाँलाई मैले हार्दिक स्वागतसहित सिनेमा निर्माणमा आउनुभएको छ, आफ्नो केही भनाइको लागि अनुरोध गरेँ। वैकुण्ठ सर।
अब मैले भन्नुपर्दा चाहिँ के भने, म सधैँ हिजो आजको कुराको पारखी नै थिएँ। आज हिजो आजको कुरा बनाउनु पाउँदा म धेरै खुसी छु। त्यसै कारणले मैले पन्त सिनेमा मुभीलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु, साकारलाई र सन्तोषजीलाई धन्यवाद।
Thank you सरलाई धन्यवाद धेरै धेरै। यहाँहरूलाई कौतूहल त होला, हिजो आज कुरा एउटा सामाजिक पारिवारिक कथावस्तुमा थियो, अब कस्तो बन्छ त? मलाई थोरै जानकारी भए अनुसार चारवटा परिवार हुन्छ, जहाँ चारवटा परिवारका पाँचवटा कथा, फरक फरक कथाहरू। त्यसको पहिला श्रृङ्खला आउँथ्यो, अहिले कथानक रूपमा आउँदैछ। यो बेसमा चलचित्र हिजो आज कुरा निर्माण हुँदैछ। यो सिनेमामा जोडिनु भएको अर्को नायिकाज्यू हामीसँग हुनुहुन्छ, रिमा विश्वकर्मा, एकदम जल्दोबल्दो नायिका। उहाँलाई मैले केही भनाइको लागि अनुरोध गरेँ।
धन्यवाद दाई। खासमा चाहिँ अहिले लास्टमा बोल्नु पऱ्यो भने दाईहरूको कुरा सुनेर होइन, त्यसपछि बोल्नु पऱ्यो भने भनेको फर्स्टमै माइक समाइदिनु भयो, but thank you so much. हिजो आजको कुरा नाम आफैमा काफी छ, चलचित्रको बारेमा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने आफैमा एउटा ब्रान्ड बनिसकेको नाम हो हिजो आजको कुरा। अनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा एकदमै सम्मानित परिचय बनाउन सफल दुईजना हस्तीहरू हामी बिच हुनुहुन्छ। उहाँहरूसँगै पर्दामा स्क्रिन सेयर गर्न पाउनु पनि मेरो लागि एउटा उपलब्धि हो। अनि नेपाली चलचित्र जगतमा क्वान्टिटी भन्दा पनि क्वालिटी चलचित्रहरूमा देखिनु भएकी नायिका ऋचा शर्मा, who is also very good friend, a sister, a guidance, mentor, whatever होइन, सबै चिज ऋचा दिदीसँग पनि फेरि एकचोटि काम गर्ने मौका जुरेको छ भिजा गएपछि। अनि साकार, thank you so much यो अपर्च्युनिटी जुराइदिनु भएकोमा। I'm more than glad भन्दा पनि मलाई चाहिँ कस्तो प्राउड फिल भइरहेको छ एउटा यस्तो ब्रान्डसँग जोडिन पाउँदा। लामो समयदेखि नेपाली मिडियामा, नेपाली कलाकारिता क्षेत्रमा उहाँहरूले चाहे चलचित्रको माध्यमबाट होस् या सिरियलको माध्यमबाट होस्, डेडिकेटेड टिम भन्छु म चाहिँ, सिरियस मेकर्सहरूसँग एउटै चलचित्रमा जोडिन पाउँदा मलाई आफूलाई एकदम प्राउड फिल भएको छ। So I'm more than glad and pleased to be part of this project. Thank you so much.
Thank you so much. यो चलचित्र काठमाडौँ र चितवनमा छायाङ्कन हुनेछ। सिनेमाको कार्यक्रममा यहाँहरूलाई फेरि पनि मैले स्वागत गरेँ। पत्रकारज्यूहरू साथीहरू हुनुहुन्छ, मैले अघि नै नाम लिनुपर्ने मित्रजी देखिरहेको छु मैले, उहाँलाई पनि हार्दिक स्वागत गरेँ। लक्ष्मणजी हुनुहुन्छ, पुराना पत्रकार साथीहरू, सम्झनाजी जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै सिनेमामा आउनुभन्दा अगाडि यो श्रृङ्खलामा लगभग अधिकांश श्रृङ्खलामा सिनेमाको महत्त्वपूर्ण मेरुदण्ड रमा दिदी, श्रृङ्खला सँगसँगै सिनेमामा पनि हुनुहुन्छ र यो श्रृङ्खलामा काम गर्दाको अनुभव र सिनेमामा जोडिँदाको थप उत्साहको लागि मैले रमा दिदीलाई अनुरोध गरेँ।
सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त एउटा परिवारबाट छुट्टिया जस्तो लागेको थियो हाम्रो हिजोआजको कुरा बन्द हुँदाखेरि। अब फेरि परिवारमा जोडिँदैछौँ। पहिला पनि असाध्यै माया गर्नुभएको थियो दर्शकहरूले, फेरि पनि माया गर्नुहुन्छ भन्ने आशा छ। हिजोआजको कुरा मैले धेरै फिल्महरू गरेँ, एडहरू गरेँ, सिरियलहरू गरेँ, तर म चिनिएको चाहिँ खास हिजोआजको कुराबाट हो। र हिजोआजको कुरा चाहिँ सन्तोष दाइले मलाई चान्स दिनुभयो र हाम्रो जोडी चाहिँ दर्शकहरूले मन पराइदिनु भयो। यसको लागि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अब छुट्टिएको परिवार हामी जोडिँदैछौँ र यो फिल्म हाम्रो चाँडै आउँदैछ, यहाँले माया गरेर हेरिदिनु होला। बस, धन्यवाद, त्यति भन्न चाहन्छु।
Thank you so much Rama दिदी। दिदीको अहिले छमाया छपाएको पनि एकदम राम्रो चलेको छ र त्यो सिनेमा पनि उहाँको एकदम प्रभावशाली भूमिका छ। सिनेमा हेर्दाखेरि उहाँको अभिनयले म रोएको थिएँ, त्यो एउटा पानी बोक्दाखेरि लडेको दृश्यले आँखा रसाएको थियो। वास्तवमा नेपालीहरू ग्रामीण क्षेत्रमा अत्यन्त पीडामा छ। थाहा छैन यो सिनेमा उहाँले त रुवाउनुहुन्छ कि हँसाउनुहुन्छ। सिनेमासँग जोडिनु भएको अर्को प्रभावशाली अभिनेत्री ऋचा शर्माज्यू हामीसँग हुनुहुन्छ। मैले केही भनेको लागि उहाँलाई अनुरोध गरेँ।
धन्यवाद प्रभु दाई। मेरो लागि चाहिँ एकदम इमोसनल छ हिजो आजको कुरा, किनभने बुवासँग मेरो बुवा हुँदाखेरि हिजो आजको कुरा भनेको चाहिँ हाम्रो सधैँ फर्स्ट प्रायोरिटी हुन्थ्यो। शुक्रबारको दिन बिहानैदेखि हिजो आजको कुरा कतिखेर स्क्रिनमा आउँछ र सबै फ्यामिली बसेर हेर्ने, त्यो मेमोरी मलाई छ। मेरो बुवाको कुरा, बुवालाई सम्झिँदाखेरि मैले या सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ। यो एकदम सरियल फिलिङ छ मेरो लागि, म हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो। म हिजो आजको कुरामा एसोसिएट हुन पाउनु नै एकदम धेरै आज राम्रो काम नगरेको र फाइनली हिजो आजको कुरामा साकार संस्थालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। I'll be back again भन्ने खालको सिनेमा मैले पाएको छु। सो एकदमै एकदमै राम्रो स्क्रिप्ट सन्दीप साकार र आदरणीय सन्तोष दाइले लेख्नु भएको छ। साँच्चीकै सान्दर्भिक अहिलेको हिजो आज भइरहेका कुराहरूलाई एकदम मजाले सिनेमामा जोड्नु भएको छ। हरेक फ्यामिलीको स्ट्रगल, हरेक फ्यामिलीमा हुने सुख दुःख यस्तो मजाले क्यारेक्टरहरूलाई बुन्नु भएको छ कि मलाई लाग्छ यो सिनेमा एउटा एकदमै स्पेसल फिल्म हुनेछ मेरो करियरकै लागि। र म पनि एकदमै एन्टिसिपेट गरिरहेको छु हामी कहिले फ्लोरमा जान्छौँ, कहिले सुटिङ गर्छौँ र कहिले यहाँहरूले हेर्न पाउनुहुनेछ भनेर। सो होपफुली सुन हामीले डेट्स त अहिलेसम्म केही फाइनलाइज गरेको छैनौँ जस्तो लाग्छ मलाई। तर हिजो आजको कुरा मेरो लागि मात्र होइन, मलाई थाहा छ हामी यहाँ जति पनि बसिरहेका छौँ सबैको लागि एकदमै स्पेसल स्पेसल मेमोरिजहरू यसले क्रिएट गरेको हुनुपर्छ। हामी सानो हुँदाखेरि एकदमै हाम्रो लागि स्पेसल थियो र यो सिनेमा आफैमा पनि एकदम स्पेसल बन्नेछ भन्नेमा कुनै दुई मत नहोला जस्तो लाग्छ मलाई। सो फर्स्ट अफ अल त हामीलाई नै शुभकामना छ हामी टिमलाई र